6 वर्षभन्दा बाँकी भइगयो हजुर। अनि ढुङ्गा ढुङ्गा चट्टै खाइदिए, रुपियाँ दिएनन्। अनि जग्गा जग्गै गयो, जग्गा रुपियाँ पनि दिएनन्। अनि ढुङ्गा चट्टा रुपियाँ पनि दिएनन्। अहिले अक्का खाँचो माँचो गरी खानु भयो हामीले। केही काम गरी काने पैसो दिएका छैनन्। अनि कति 20 चट्टा ढुङ्गा गाड्यौँ ऊ पनि दिए नै हजुर। हामी धेरै दुःख पीडा छ हाम्रो घर, धेरै खुसी भएका थियौँ हजुर। अब केही पाइएन, न जग्गा जग्गा रुपियाँ आयो, न त्यतिमा चट्टा गाडी ढुङ्गा आयो, रुपियाँ आयो। हामी धेरै पीडा हौँ। कुनैले केही पनि दिएन, न जग्गा पाइयो, न जिमी पाइयो, न खाने चारो पाइयो। त्यसै निभो नन्न आटी जो लाइकन बसिरहेछौँ हजुर।
अनि के भन्छ त तपाईँको स्थानीय सरकार, यहाँको वडा सरकार के भन्छ त?
के भन्छ? केही भन्दैन, दिँदैन भन्दा।
अहिले त
बोर्ड लिने बेला लिया के दिए सर, केही पनि दिएन, अलि पत्ता पात दिए,
आशा के जो अब घर बुनिन्न बसौँला, अब केही सम्म आला भनिकन त लागे सर। अब त्यस्तै अजब त्यो अलपत्र परियो। अब कोही सम्मान पनि आउँदैन, सिमेन्ट पनि आउँदैन, सरिया पनि आउँदैनन्। अब कमाटी के गर्ने? लगभग 5-6 वर्ष भयो यो, 2 वर्ष 3 वर्ष त यो भइगयो। अब अर्को सरकार आएको 3 वर्ष भइगयो।
हजुर।
अब त्यही एमाले सरकारमा यो पडिया बस्ती हो। अब लगभग 6-7 वर्ष भयो। अलपत्रै छन्। अब ताइँदा यी हरिया कुहिएकै छन्, अब गड्डा पुरिएकै छन्, कसैका पिलर हालिए पनि त्यही फुटिएका छन्। काम गरे बापत केही अहिलेसम्म पाएको छैन। तर म अलिअलि चामल पाए हुन्न, म अलि पैसो पनि पाए हुन्न।
काने पैसो दिएन हजुर।
नाम नपा भौती त होइन, अलिअलि पाए हुन्न।
केही पाएन पाएन पाएन।
अनि तपाईँको यो सामानहरू त्यो अल्पत्र पर्यो भन्छन् त,
पढ्यो, अलपत्र पढ्यो।
त्यतिखेर यो समितिका मान्छे को को छिया?
त्यतिखेर समितिका सबै यहीँ थिए।
हजुर
अब पछि भागे, म अगर त सबै यहीँ थिए।
हजुर।
अब ठेकादारले पनि फालिदिएन। ठेका यो ल्याउने त यो लालबहादुर हो, ल्याउने त त्यही हो। अब त्यसको बारेमा त्यसको ठेकाको अलिअलि मात्रै रह्या, तिनीहरूले सब पूर्ति गरिसके।
सर अब यस्तै पहिला अब बस्ती विस्तार हुन्छ, काम गर्नुहोस्, जग्गा दिनुहोस्, जग्गाको पैसो अन्त पैसो पनि पाउनुहुन्छ। जग्गा हुने मान्छे, जग्गा हुने नआउने मान्छेलाई त्यसमै भागबन्डा गरेर पछि मिलाउला भनेर हामीले त्यसरी गरेका हौँ। अब काम गरेको पैसो पनि पाइएन, अब जग्गाको यस्तै छ, अब के गर्ने? यो अहिले 7 वर्ष जति भयो।
अनि तपाईँले कति दिन काम गर्नुभयो, काम गरेको ज्याला पाउनुभयो कि नै?
हामीले त लगभग 100-150 जति काम गरे होलान्। अन्त अगाडि कसैले दिएछ 1500-1600 एक कट्टा चामल दिए थिए भने होइन, त्यहाँभन्दा विकल्प अरू जनताले पाएको छैन। हामीले रात पनि तैँले त्यो सिमेन्टीमा त्यो चौकीदार लाग्ने भनेर मेरो छोरो अहिले तलतिर छ, त्यो छोरालाई पठाएँ 2 महिनासम्म त्यो चौकीदार लाग्ने भनेर। अब त्यो चौकीदार मात्रै लाग्यो बिचरो, रुपियाँ उपियाँ त पाएन। अब त्यस्तै छ सबै। यहाँको स्थानीय सरकारले केही गुणा नै गरेको छैन, केही हेर्दै हेर्दै छैन।
धेरै नै।
पीडामा पीडा छ सर, अब के गर्ने? अघि पछि दलितहरूको भोट चाहिने, दलितहरू जुनसुकै ठाउँमा चाहिने। अहिले त अब यो सरकारले केही पनि हेरेको छैन। जस्तै नम्न पहिलाको सरकारले गरिदिए भए, नम्न यो सरकारले गरिदिए भए भोलिको आउने सरकारलाई पनि हामी हात गुहार गरेर पनि केही न केही काम गर्थ्यौँ। जब गर्ने के समस्या भइरहेछ सर। पत्तरै छ, कसैका अब जग्गा मासिएका छन्, कसैले ढुङ्गो बोकेको छ, कसैले काम गरेको छ, कसैले मिस्त्री काम गरेको छ, त्यो जेल पाएको छैन। अब मान्छे भोलि एक दुईजना मान्छे यहाँ मर्दा तब अलिकता छलफल हुन्छ कि भन्ने जस्तो लाग्छ हामीलाई।
सर। अनि यो बस्तीमा यो एक लासै हालेर डिबिसी बनाएर आफ्ना घर जिम्मा लिने समितिको निर्णय थियो सर। अनि त्यसपछि कहिले बालु आएपछि सर सिमेन्ट नआइदिने, सिमेन्ट आएपछि सरिया नआइदिने सर। यो रोडको कारणले पनि सर यो बस्ती पछाडि धकेलियो सर होइन। यो सर अब रोडको अवरोध, कहिले रोडको अवरोध हो पनि सर होइन, कहिले यो समितिको पनि कमजोरी पनि देखियो सर होइन। अनि हामी कामदार मान्छेको कहिले हामी कामदार मान्छे अब अर्काको काम गर्ने मान्छे गरी खाने मान्छे हेर्नुहोस् कसैका काम गर्न जाने हामी त्यतिखेर सामान आए पनि सर हामीले पनि लाग्न पाएनौँ। अब हामीले योमा त सर हामीले लगभग 30-35 दिनभन्दा बढी नै काम छ सर हाम्रो। अलिअलि पाइएको छ सर, कसै 60-70 दिन पनि छन् सर होइन। अब त्यस्तै गरी यो कमजोरीले हुनाले सर कहिले सरिया आएनन्, कहिले सिमेन्ट आएन सर, कहिले ढुङ्गा आएनन्, कहिले रोड अवरोध भयो सर। अब के गर्ने, त्यस कारणले सर यो बस्ती पछाडि पछाडि धकेलियो सर। अब दुईचोटि हामी गाउँपालिका गयौँ सर, यो किन हो त हाम्रो गाउँ यो यो नयाँ बस्ती बनाइदिने, नयाँ बस्ती बनाइदिने भनेर हाम्रो नेपाल सरकारले यो बस्ती हामी नसमस भएका थियौँ, हामी छरीहरू बसेका छौँ, त्यो घर बनाउने 46 घर बनाउने भनेर सर किन हो भनेर भन्यौँ र सर हामी गाउँपालिकामा एक दिन गयौँ होइन। यो तपाईँको अख्तियार छ भनिदिए, अख्तियार छ भनिदिए सर है, अख्तियार छ, हामी यसमा हामी केही कुनै हामी गर्न सक्दैनौँ, यो छिनाफाना गरेर हामीले बरु केही गर्न सकौँला भन्ने गाउँपालिकाको त्यो आग्रह हो सर होइन। पहिला अगाडि नै हाम्रो त्यो गाउँमा पहिरो आयो सर होइन। त्यतिखेर हाम्रो 46 घरधुरी नेपाल सरकारले यो नयाँ बस्ती भनेर आवाज निकाल्दा थिए होइन। अनि त्यसै क्रममा अब घर फेरि दोबारा फेरि अनि त्यहाँ बग्या सर होइन। अब नयाँ बस्ती अब बनाउने भनेर अब त्यसपछि समिति खोले होइन। समिति खोल्दाखेरि सर अनि त्यहाँ समितिद्वारा काम चलाउने भने सर होइन। ठेका ठेका लिया हन् भने अनि त्यहाँ अरूले तिनी समिति राखे यता काम चलाउने सर होइन। अनि यता अनि ढुङ्गा बालु गऱ्यौँ सर। अनि हाम्रो यो जग्गा यही जग्गा मात्रै हो सर हामी दलितको, के थियो सर दलितको, अरू के छ यहाँ, केही छैन यहाँ दलितको। अनि यो डोजर ल्यायो सर होइन, यो डोजर ल्याएर खार्या सर, यो पुरै फिल्ड बनायो सर। फिल्ड बनाउने बेला सर होइन अब हामी त अब यति जमिन भएका मान्छे दलितको के थियो हेर्नुहोस्। अनि हामी अक्कमक्क भयौँ सर होइन। हामी कहीँ काम गरेर कसैको जेलादारी काम गरेर सर हामी ल्याएर हामी खान्छौँ, आफ्नो बालबच्चा पाल्छौँ सर। उही जमिन पनि हाम्रो यो काम गरेको जेला सर अलिअलि त दिया छन् सर, दिएको कुरा यही गड्डा खन्दाखेरि सर दिया हुन् सर, कसले 10,000, कसले 5,000, कसले त्यसरी पाया है, कसले बढी काम गर्नेले त पाया त रुपियाँ।
यसको बारेमा सर अब पहिला सुरुमा अब सरकारले अब खै त्यो बस्ती विस्तार भनेर सर अब त्यति बेला समितिहरू खोले सर होइन। अब अध्यक्ष हाम्रो जनक टमटा, सचिव चाहिँ हाम्रो नन्दु भियालो सर, अनि कोष अध्यक्ष तारा टमटा सर। उनीहरूले अब त्यति बेला अब सायद उनीहरूले सोचेन अब यो ठिकै छ, अब हामीले काम गर्छौँ अनि उनीहरू सबैलाई गरौँला भन्ने हो सर। अब गाह्रै भयो अहिले, उनीहरूले पछि बुझ्दा त्यहाँभित्र त गाह्रो भएछ, त्यही भएको कारणले अहिलेसम्म अल्पत्रै छ सर। यस्तै छ, अब सरिया पनि यस्तै भइरहेछ। अब कतिपय बच्चाहरूले कति ठाउँमा भाँचिरहेछन्, कति ठाउँमा खेर गइरहेछ, कति ठाउँमा कहाँ केही अलपत्रै छ सर। केही पनि थाहा थिए छैन सर, अहिलेसम्म कुनै पनि केही पनि गरेको छैन। एकदमै गाह्रो अवस्था भइरहेछ सर। यता हामी अब त्यस्तै छ सर। पहिला उताको अब उता पहिरो आएर सर अब त्यताबाट यहाँ सारिदिनु भयो। अहिले अब हामी कतै कोही तैँले डाँडा बसेका छन्, कतै कोही माथि छन् सर, कोहीले यतै यहाँ सानो सानो माटाका घर बनाएर यहीँ बसिरहेछन् सर यही बस्ती विस्तारमा।
मैले यसको लागि अब अघिल्लो टिमसँग पनि म सम्भवतः अध्यक्ष नहुँदा पनि जोडिएकै थिएँ। यो अलिकति यस्ता किसिमका यी अब ठुला योजनाहरू यसरी हात नहाल्नु पर्थ्यो, अब हालेपछि राम्रो काम गर्नुहोस् भनेर मैले सहयोग पनि गरेको, उहाँहरूलाई सुझाव सल्लाह पनि दिएको हो। त्यसपछि यही कुरामा म निर्वाचित भएर आइसकेँ। मैले पहिलो नम्बरमै त्यो ठाउँमै गएर तपाईँहरू मर्कामा हुनुहुन्छ, यहाँ धेरै सामानहरू अब घोटाला भएको छ, यहाँ काम गर्ने मान्छेहरूले कर्मचारीहरूले पनि बेमान गरेका छन्, यसै कारणले गर्दाखेरि अख्तियारमा मुद्दा पनि परेको छ। तपाईँहरू एकचोटि अब गाउँपालिकामा आज छलफल गरौँ भन्दा मैले गाँडेखोला बस्तीका सबै जनताहरूलाई बोलाएर पनि ल्याइयो। पछि अब अख्तियारको टिम पनि आयो, उहाँसँग पनि छलफल गरेँ मैले। अब यो धेरै ठुलो अब समस्या भएको छ अहिले। अब यसलाई मैले समस्या भनेर बुझेको छु। धेरै अब त्यहाँ सिमेन्टहरू घोटाला भएको छ, बाहिरै घोटाला, त्यहाँ सम्बन्धित ठाउँमा नपुगेरै घोटाला भएको छ। सम्भवतः 600 बोरा सिमेन्ट भन्ने आएको छ, 190 बन्डल त सिमेन्ट सरिया मात्रै अब त्यहाँ घोटाला भएको भन्ने कुरा आएको छ। यसको लागि मैले पहिलाको टिमसँग, मैले यहाँका कर्मचारीसँग नियमित छलफल गरिरहेको छु, त्यो छिटोभन्दा छिटो टुङ्ग्याउँ भनेर। यो जनप्रतिनिधि र अनि कर्मचारी नै मिलेर घोटाला भएको छ र त्यसमा समिति पनि जोडिएको छ, त्यसमा समिति पनि तिनटै जोडिएका छन् त्यहाँ। ठेक्कापट्टा गरेका छन्, ठेक्कापट्टामा पनि त्यति राम्रो छैन, त्यही भएर त मुद्दा परेको छ। अन्त त यो सम्भवतः यो मुद्दाको लागि त यो गाँडेखोलाको लागि अख्तियारले जिम्मा लिइसकेपछि छिटोभन्दा छिटो फाइनल गरिदिनु पर्थ्यो। यो लम्ब्याउने काम अख्तियारबाट भएको छ। यो कुरा तपाईँले ध्यान आकर्षण अख्तियारले पनि गराइदिनु पर्यो, म विशेष आग्रह गर्छु। त धेरै खर्च गरिसके, त्यहाँ 3-4 करोड रुपियाँ खर्च भइसकेको छ त्यहाँ। अब भवनको सन्दर्भमा कतिपय तल उसम्म एउटा लेभल तल्लो लेभलमा मात्रै छन्, माथि आएको छैन। बिचमा अनि केही सामग्री लिनुपर्ने भयो भनेर मलाई त्यहाँको जनप्रतिनिधिले पछि मलाई जानकारी गराइसके। मैले त्यहाँ जेसिबी पठाएर बाटो पनि खोलिदिएको छु। त्यहाँ बाँकी रहेको काम गर्नुहोस्, तपाईँहरू अब आएको सामग्रीहरू काममा लाउनुहोस्, किन अब त्यो सिमेन्टहरू सडेर जान्छ, सरियाहरू पनि विभिन्न समयमा चोरी भयो भन्ने खबर पनि आएको थियो।
यो त्यहीँकै अब केही समिति र प्लस कर्मचारी र जनप्रतिनिधिकै मिलामतोमा त्यो अहिलेसम्म अलपत्र परेको छ। र अब यो मुद्दा परिसकेपछि हामीले सम्भवतः यतातिर हामी अब अख्तियारसँगै हामी तेर्सिएका छौँ। उहाँले अलिक छिटोभन्दा छिटो यो मुद्दालाई फाइनल गराइदिनु पर्थ्यो भन्नेमा छौँ। अहिले हामीले आधार दिएका छैनौँ। अख्तियारले भनेको छ त्यस्तोमा तपाईँ हात नहाल्नुहोस् भन्छ सिधै हामीलाई। अहिले जस्तै एउटा मुद्दा उता ह्याङ्लुको बाटोमा परेको थियो, उहाँहरूले अहिले अब त्यो त सेना समेतलाई पनि ताने उसले अख्तियारले। अहिले पछिल्लो चरण छलफल हाम्रो चलिसकेपछि त्यो त्यहाँको बस्तीलाई बाटो पुर्याउनुको निम्ति गाउँपालिकाले प्रोसेस अगाडि बढाओस्, हामी सकारात्मक छौँ भनेर उहाँहरूले हामीलाई भन्नुभएको छ। खास अब त्यो गाँडे खोला बस्तीको निम्ति अख्तियारले बाटो खोलिदिएको छैन, अहिले खास बल्झाएको अख्तियारले भनेर बुझ्छु म त। खास यसको बढ्ने सम्भावना छैन, त्यो त अब अगाडिकै एकदमै अस्तव्यस्त छ, अहिले हामी त्यसमा हात हाल्न त सम्भावना छैन, त्यस्तो छ।